नेपालको पूर्वी सीमावर्ती नाका भिटाबाट दैनिक सयौं महिला भारतीय सहरमा नेटवर्किङ कम्पनीको तालिमका नाममा जाने गरेका छन्। एजेन्टको विश्वास र प्रलोभनमा परेर गएका कतिपय महिला भारतीय सहर सिलगढीमा बन्धक रहेको समाचार सार्वजनिक भएपछि प्रहरीले झापाबाट तिनका एजेन्टहरूलाई धमाधम पक्राउ गर्न थालेको छ। भारतीय नेटवर्किङ कम्पनीको धन्दा नेपालका गाउँ गाउँसम्म विस्तार हुँदै गएपछि नेपाली महिला बेचिने जोखिम बढेको भन्दै प्रहरीले एजेन्टमाथि निगरानी सुरु गरेको हो।
अब काँकरभिट्टा नाकामा तपाईँले भने जस्तै दैनिक विभिन्न प्रलोभनमा परेर ओरियन्स कम्पनीमा चाहिँ सदस्य बन्यो र काम गर्यो भने मासिक 1 लाखसम्म कमाइ हुन्छ भन्ने खालका भ्रमहरू यहाँ मात्रै होइन, देशका नेपाल अधिराज्यभरि फिजिएको रहेछ त्यस्तो भ्रमहरू। र व्यक्तिहरू कोही त अलरेडी पैसा फसाइसकेका, 1 लाख रुपियाँ दिएर सदस्य बनिसकेका, अनि त्यो पैसा उठाउनको लागि विभिन्न व्यक्तिहरूलाई फेरि त्यो गाउँ गाउँबाट सदस्य बनाउनलाई लिएर आउने क्रम पनि बढ्दो छ। अहिले हामीले एकदम पर्याप्त निगरानी राखेका छौँ।
बेरोजगार नेपाली युवा युवतीहरूलाई फसाइरहेको ओरियन्स नेटवर्किङ कम्पनी भारतमा दर्ता छ। नेपालमा नेटवर्किङ धन्दा प्रतिबन्धित भएकाले यसका कारोबारीले नेपालभित्र लुकीछिपी गतिविधि गरिरहेका छन्। झापाको काँकरभिट्टा नाकाबाट 6 महिना यता भारतको ओरियन्स नेटवर्किङ कम्पनीका एजेन्टले जागिर लगाइदिने बहानामा सयौं महिलाहरूलाई भारत लगेको खुलेको छ।
गरेर चाहिँ दूर दराजका छ, जस्तो कालीकोट, तिब्रीकोट, हुम्ला, जुम्ला, यता प्युठान, सल्यान, बाजुरा, डडेलधुरा, बैतडी, के अरे तपाईँको सुर्खेत जस्ता अलिक विकट ठाउँका चाहिँ जो उहरू छन् तिनीहरूलाई चाहिँ लिएर चाहिँ नेटवर्किङ बिजनेसमा लगाइन्छ। धेरै लाखौँ लाख रुपियाँ चाहिँ तलब हुन्छ, जति गर्न सक्यो, जति सदस्य बनाउँछ त्यति धेरै तलब हुन्छ भनिकन चाहिँ उनीहरूले चाहिँ लिएर जाने गरेको पाइन्छ। र।
ओरियन्स नेटवर्किङ कम्पनीमा काम दिलाउने प्रलोभनमा नेपाली सोझा युवतीहरूलाई भारत लगेर अवैध होस्टेलमा बन्धक बनाइराख्ने बढ्दो क्रमले उनीहरू मानव बेचबिखनको जोखिममा पर्न सक्ने मानव बेचबिखन विरुद्ध सक्रिय संस्थाहरू बताउँछन्।
हाम्रो क्षेत्रबाट हामीले एकदम सक्दो कोसिस गरिरहेका छौँ। अब हामीले रोक्छौँ, शङ्का लागेर रोक्ने हो है। अनि हामीले यस्तो गर्नु हुँदैन, यसरी जानु हुँदैन, परिवारलाई सही जानकारी दिनुपर्छ, तपाईँ कहाँ जाँदै हुनुहुन्छ भन्ने कुराहरू सबै कुरा आफूले प्रष्ट रूपले जानकारी लिएर मात्रै जानुपर्छ, त्यसरी जानु हुँदैन भनेर हामीले परामर्श दिइरहेको छौँ। अनि।
ओरियन्सका मुख्य कारोबारीहरूले नेपाली युवा युवतीहरूलाई सदस्य बनाएर पैसा असुलिसकेपछि बोनस र डायमन्ड पदवी बढाउने बहानामा आफ्नै नातागोता, फेसबुकका साथी र बेरोजगारहरूलाई सदस्य बनाउन लगाएर धन्दा विस्तार गर्दै आएका छन्।
यसमा राम्रो हुन्छ भनेर लागेको छ। सुरुमा चाहिँ अब त्यस्तै राम्रो प्रोडक्टहरू राम्रो हुन्छ, अब त्यस्तै उयो नेचुरल पेथीबाट उपचार हुन्छ, सबैलाई राम्रै हुन्छ, त्यो एलोपेथीभन्दा नेचुरल पेथी राम्रो हुन्छ भनेर चाहिँ लागेको छ।
भनेको नेपालमा राम्रोसँग अब किन भन्छन् यहाँनिर प्रोडक्टहरू राम्रो सबै कुरो छ भन्छन् होइन। अब यहाँनिर नेपालमा लान पाइन्न, अनि त्यही भएर मलाई पनि राम्रोसँग केही कुरो पनि त्यति थाहा छैन होइन, त्यही हो।
धेरै भएको छैन, भर्खर 1-1.5 महिना भएको छ लागेको यसमा चाहिँ। अब भन्दाखेरि अब साथीभाइकै सङ्गतमा अब छिटो पैसा कमाइने भनेर लागेको यसमा चाहिँ। अब अरू ठाउँ गएर त अब धनी हुँदैन, अगाडि बढ्न सकिँदैन, तर यसमा चाहिँ अब छिटो नै पैसा कमाइन्छ, अगाडि बढ्न सकिन्छ, अब एउटा अब राम्रो लाइफ बाँच्न सकिन्छ भन्ने कुरोले यसमा लागेको हो भन्ने।
केही दिन अघि 15 दिनमा ओरियन्सको तालिमका नाममा भारत जान लागेका 45 जना युवतीहरूलाई काँकरभिट्टा नाकाबाट उद्धार गरी अभिभावकहरूको जिम्मा लगाइएको प्रहरीले जनाएको छ। प्रहरीले सीमावर्ती नाकामा बेचबिखन विरुद्ध क्रियाशील सङ्घ संस्थाहरूसँगको समन्वयमा चेक जाँचलाई कडा बनाएको छ।